आफैलाई निकालेको पनि हुनसक्छ नि त मनभित्रबाट, आफूलाई त्यस्तो बनाउनका लागि।
होइन,
मेरोमा यस्तो होला नि, अब बा मलाई मभित्र केही देखेर होइन, केही देखेर या हिजोको कुराहरू या कसले भनेको केही भनेको डर लाग्यो।
म कति कुराले त्यो बितेको कुराले
केटिएमकै गल्ती होइन र?
होइन।
हेलो एभ्रिवान, आज चाहिँ हामी खरायो कटेज घुम्न आएको छौँ। यहाँनिर म र हस्बेन्ड, यता चाहिँ म छु है।
भन्दैन कहाँ हिँडेको हामी कहाँ?
हामी चाहिँ खरायो कटेज, मेरो घाँटीले बोल्नै भएको छैन यहाँनिर।
वास्तवमा टेन्ट हाउस जाने हाम्रो उतै छैन के।
जाने हो, जाने हो है। हामी चाहिँ यता बिच ठाउँमा आएको छौँ, कस्तो राम्रो रहेछ।
लु राम्रै लगानी गरेर रहेछ यार।
पहिला आउँदाखेरि चाहिँ सुरुमा आउँदाखेरि चाहिँ यस्तो थिएन, सानो सानो उको यस्तो यत्रो त्यो बस्ने झुपडी थियो कि खरको। अहिले चाहिँ एकदमै राम्रो भएको रहेछ यहाँनिर चाहिँ है।
दामी डियर, मलाई सबै ठाउँ घुमाइसक्यो, कटेज के अरे त्यो क्याफेहरू।
हजुर,
म गर्लफ्रेन्डसँग चाहिँ कहाँ जानु के? जहाँ गयो नि चिन्छ यार मलाई त अब त।
गर्लफ्रेन्डसँग अब त होइन, एक्स्ट्रा ठाउँ कहाँ चाहिँ गएको छैनौँ भने होइन, अलिक यो दमक एरियामा त अब तपाईँलाई चिनिहाल्छ सबैले होइन।
अँ भन्दै त म गर्लफ्रेन्डसँग चाहिँ कहाँ जानु?
यसो गरौँ न, धरानदेखि धरान एरियातिर जानु होइन, नत्र ठिक छ होइन, जानु जानु होइन।
त्यहाँ जाँदा त फेरि तिमीले दिनु पर्यो नि त।
यसो गर्नु नत्र भए कसो गर्नु भने भोलिपर्सि केटिएम जाँदाखेरि उता फर्किँदा केटिएमबाट उता उता घुम्नु नि। ऊ के पो होइन होइन होइन, कोरियातिर त होइन, केटिएमको त्यो के पो माथि माथि घुम्ने ठाउँको नामै फेरि फ्याट्ट आउँदैन कि, यता झापाको चाहिँ आउँछ, उताको आउँदैन, त्यतातिर जाने।
कता कोरियातिर? त्यहाँ गर्लफ्रेन्ड छैन नि त अनि, गर्लफ्रेन्ड छैन नि त अनि।
तपाईँ पनि जानु होइन, त्यस्तो होइन, तपाईँ पनि जान्नुहुन्न कि गर्लफ्रेन्डलाई पुऱ्याउनु जाउँ भन्ने हो।
भाडामा पाइन्छ।
म गएँ भने त ल ठिक छ, म गइनँ भने गर्लफ्रेन्डलाई पुऱ्याउन जाने भन्ने हो क्या, बिदा गर्नु।
ओ यार, त्यस जाँदैन। अर्काको बुढाहरूको पछि लागेर चाहिँ कोही गर्लफ्रेन्ड जाँदैन। एकछिन भेट्ने कफी खाने मात्रै गर्छ क्या अर्काको बुढाहरूसँग।
अनि केटिएमको गर्लफ्रेन्ड होइन र तपाईँको? केटिएमकै गर्लफ्रेन्ड होइन र?
होइन, झापामै छ कहाँ केटिएममा हुन्छ?
होइन होला, झापामा त छैन होला त्यस्तो।
केटिएममा भए त, केटिएममा भए त अस्ति आउँदाखेरि नै म भेटेर आइहाल्थेँ।
हो र कुनै अनि मलाई सरप्राइज दिने तरिकाले आउनुभएको, नभेटिकन आउनुभएको थियो नि हो प्यारो छ।
यहाँ म राति 12 बजे 11 बजे ल्यान्ड भएको, बसेर बिहानै आएको होइन म, भोलिपल्ट यहाँ आइपुगेको होइन।
हो र। अनि के अनि गर्लफ्रेन्डलाई भेट्नु जाँदा के ड्रेसअप चाहिँ मै गराइदिन्छु ल जाने बेलामा, मेकअप त अहिलेसम्म मै नै गरिदिन्छु।
ओके ओके, यस्तो बुढी हुनुपर्छ क्या, यस्तो चाहिँ बुढी पाउनुपर्छ क्या सबैले।
अनि इच्छा हो नि त, इच्छा म पुरा गरिदिन्छु। हामी पनि घुमौँ न यतातिर, नघुम्ने यहीँ बसिरहेको।
अहिले आएर घुमौँ न, अहिले घुम्नै पर्छ फेरि, म गलिसकेको छु।
अहिले मम्मी आएपछि हुन्छ नि त, जाउँ न। अहिले फेरि मजाले पाइँदैन कि मम्मीहरू आइपुग्नु भएपछि जाउँ ल।
कफी आउँछ नि त यहाँ, आउँछ आउँछ, कफी खाएर जाउँ।
यति छिटो त आउँदैन होला हौ।
अब मम्मीहरू आइपुग्न त समय।
यहाँनिर चाहिँ एकदमै प्राइभेट सेपरेट रुमहरू पनि रहेछ, जस्तै ए कस्तो कपल्सको लागि है।
कपालको लागि, हामी जस्तैको लागि।
यहाँनिर अब यस्तो भयो, हामी जस्तोको लागि यहाँ है, एकदम कसैले पनि नदेख्ने गरी बस्न जोडीहरूको लागि एकदम पर्फेक्ट ठाउँ है यहाँ चाहिँ। जस्तै कि हामी सबैले देखिरहनु भएको छ हामीहरूलाई।
हामी त जोडी होइन, हामी त बुढाबुढी हो।
होइन, हामी कसले भन्छ हौ हामीलाई बुढाबुढी? तपाईँ मेरो बुढा हो र?
ए अँ है, बिर्सेछु यार।
होइन नि, म तपाईँको बुढा। खरायो कटेजको भ्यूहरू चाहिँ यस्तो छ यहाँको, कस्तो दामी। ओहो, म एक फन्को घुमेर आउँछु है डियर। यहाँबाट म चाहिँ सट्ट जान्छु। ओ यहाँ चाहिँ यस्तो रहेछ, बिचमा पानी अनि यता यता यहाँ चाहिँ पर्सनल सेपरेट रुमहरू पनि रहेछ। ओ यहाँ चाहिँ झोलुङ्गे फुल पनि रहेछ, झोलुङ्गे यहाँ झुल पनि रहेछ क्या, कस्तो दामी। यहाँ हामीलाई थाहा वा यहाँ बसेर यस्तो यहाँ चाहिँ एकदमै यस्तो रहेछ ठाउँ चाहिँ। यहाँ चाहिँ कस्तो राम्रो, कति ठुल्ठुलो स्पेस रहेछ क्या बस्ने ठाउँ चाहिँ। यहाँ चाहिँ ठुल्ठुलो स्पेसहरू, आर्टहरू कस्तो राम्रो, येल्लो एलिफेन्ट। यहाँ चाहिँ खरायो कटेज स्पेस चाहिँ ठुलो रहेछ यहाँको।
कटेज दामी। यहाँ चाहिँ फोटोसुट होला सायद, फोटोसुट गर्ने ठाउँ होला सायद यहाँ चाहिँ है। तर कस्तो राम्रो रहेछ यहाँनिर चाहिँ। यहाँ चाहिँ खाने बनाउने चटपटी बनाउने ठाउँ रहेछ चाहिँ। कस्तो राम्रो रहेछ है एरियाहरू सबै नै। फन्कै म चाहिँ लगाइरहेको छु यहाँनिर। मेरो सरजी चाहिँ पर बसिरहनु भएको छ हौ त्यहाँ पर। अघि हामी बसेको ठाउँ चाहिँ त्यहाँनिर हो। म चाहिँ एक फन्कै लगाउन लागिसकेँ यहाँदेखि। वाउ, यहाँ चाहिँ झरना पानी कस्तो राम्रो यहाँनिर चाहिँ पानी रहेछ है। अब म चाहिँ यहाँदेखि फेरि सट्टभित्र पस्छु है।
त्यतिखेर 17,000 काट्नु
यहाँदेखि चाहिँ अघि हामी यहीँबाट भित्र गएको थियौँ।
पल्ला निकै भारी छ कि उता।
यहाँ चाहिँ हेलो, कफी आइपुग्यो। एक रात घुमेर आउँ भनेको आइसक्यो र। ओहो, ल म पनि आइहालेँ है। ल हाम्रो चाहिँ फाइनल कफी आइपुगेछ। कफी खाएर हामी यता पर जाने। ल कस्तो राम्रो रहेछ क्या ठाउँ। ओ यहाँ कस्तो दामी दामी छ। त्यता घुमिनँ नि, त्यहाँदेखि यता गइनँ, त्यहाँ खासै राम्रो ठाउँ लागेन नि। यता पर कस्तो दामी दामी यस्तो यस्तो बस्ने ठाउँहरू पनि छ क्या, डोकोहरू यस्तो यस्तो परेकोहरू है। अब हाम्रो चाहिँ यहाँ कफी पनि आइसक्यो। कफी चाहिँ के हो यो, नेस कफीको त आएछ त नि। मलाई सर्भ गर्नु हस्, thank you.
Welcome.
अब हामी चाहिँ कफी खान्छौँ। मम्मीहरू पनि आउँदै हुनुहुन्छ सायद, उहाँहरू आएपछि मात्र हामी चाहिँ खाजा नास्ताहरू खान्छौँ होला है। के कसो सँगै खाऊँ न होइन, किन अगाडि अगाडि खाने हो र। कुन ठाउँमा हामीलाई एउटा मात्रै दिएको थियो नि।
सुगर मात्रै पनि होइन, कफी नै पनि धेरै छ कि हिजो
अँ है, कति धेरै छ क्या यो यत्रो ठुलोमा है, भरि दिनुभएको छ। यो दिनुभएको थियो राखेको परतिर होला होइन।
त्यहाँ
मागेको के हो त, हामीले फेरि प्लस एउटा गरिदिउँ न भनेर।
कहाँ पो हौ त्यो त
ए आउटसाइड खरायो कटेजदेखि बाहिर चाहिँ यस्तो रहेछ। पहिला त यस्ता पनि थियो जस्तो लाग्थ्यो यार। यो त प्रयोगमा आएको होइन होला यार, यो त बाहिरको साइड हो। यहाँ चाहिँ पहिला चाहिँ यहाँ खरायोको के पो खरको यस्तो यस्तो छाना थियो, त्यहाँनिर एउटा सानो देखिरहेको थियो, यस्तो थियो है पहिला चाहिँ यहाँ खरायो कटेजको। अहिले चाहिँ निकै नै चेन्ज भइसकेछ। मेरो घाँटी पनि कस्तो भइरहेछ यार, कस्तो सुक्खा भएछ यतातिर त। आउटसाइड भएर पनि कस्तो राम्रो रहेछ यहाँनिर चाहिँ। अब केमा बोक्ने थियो के चाहिँ जाने हो नि टेन्ट हाउस पनि, तर म बिरामी छु नि त, जान्छ भनेर जाने हो क्या।
यहाँतिर घर जान लेखेको छैन है क्या हो?
छिटो आउनु न हौ, कति चाहिँ नक्कले हौ। म त गएँ है छ्या।
जानु जानु
घरि के गर्नुहुन्छ के, घरि के गर्नुहुन्छ, म त अल्छी लागिसक्यो। केही त छोड्नु भएन नि, घरि छिटो आउनु।
सबै तिमीले बोके ए
के
तिमीले केही खाँदैन
चाबी बाइकको चाहिँ पऱ्यो होला।
परेको त्यो त
यहाँ चाहिँ बाँसको कुरो रहेछ है, भाँचिन्छ है क्या हो। त्यही जाने नि हामी।
ना 화장실 갔다 올게.
Okay,
어디 있어?
ऊ पर जाउँ न, ऊ त्यो पर जाउँ न।
त्यो नराम्रो
हजुर होइन, गीत पनि गाउने हो कि, उपर पनि रहेछ अगाडि, जाऊँ फोटो खिच्ने। तर यहाँ सुगा छैन रहेछ है, यहाँ सुगा रहेन रहेछ, सुगा पनि हुनुपर्ने है, छैन।
ए
व्यवस्थित ठाउँ चाहिँ दामी।
पानी चाहिँ यहाँले भोलि हुन्छ के भएछ पानी?
ए फेरि सुक्यो होला नि, अब गर्मीमा पानी सुक्छ नि त। यता यहाँ चाहिँ मिरर यस्तो छट्टै हेर्नु, म कति राम्रो देखेको होला। अनि मोटी मोटी देखिएको छ क्या
ठिक छ।
हो। यहाँ चाहिँ बर्थडे गर्ने स्पेस रहेछ है, कस्तो राम्रो। यहाँ चाहिँ कस्तो दामी रहेछ है बर्थडे गर्ने ठाउँ चाहिँ यहाँनिर एकदमै राम्रो हो। यो चेयरहरू चाहिँ यहाँ पार्टी पनि हुँदो रहेछ।
यो कप फेरि रियुज हुन्छ हुँदैन?
हुँदैन नि यो त मटका चिया रेडी हुँदैछ यहाँ चाहिँ।
हो
आउनु न यता, यता जाउँ न,
त्यो रुखको फेदमा ल बिचमा।
उ त्यो पल्लोदेखि आउनु न यता, एकछिन यहाँ बसौँ न। कस्तो क्या जता यता यता जता खेलेपछि पनि ठाउँै नपुग्ला रहेछ।
मड्क्यो क्या यो चाहिँ चिया गरेर माटोबाट बनाएको है।
अँ नि, त्यो रियुज गर्दा पनि हुन्छ होला यो, किन हुँदैन तर?
हुँदैन होला अनि कहाँ बिछ होला नि त यो त। यस्तो छट्टा खै थाहा भएन के हुन्छ यो चाहिँ होइन।
त्यहाँ बित्छ होला।
यो चाहिँ चियाको कप।
त्यो साँच्चीकै दामी बनाएको छ हौ।
टक्क पहिला हामी सुरु आउँदा त्यस्तो थिएन, पहिला धेरै भएछ हामी नआएको। चाचा ओइ ओइ हजुर ल ल ल ल चुडाएर देखाउनु न यहाँनिर कति न मोटो छु जस्तो गर्नुहुन्छ हौ।
मेरो वाइफले चुड्छ है फेरि।
छ्या यो मान्छे अहिले म बच्चा जस्तो। कस्तो ठुलो स्पेस छ यहाँनिर चाहिँ, यहाँनिर चाहिँ कति धेरै ठुलो मान्छेहरू पनि टन्न आउने ठाउँ होइन, कस्तो राम्रो।
ओ वाह, साँच्चीकै राम्रो बनाएको रहेछ हौ, साँच्चीकै मन पऱ्यो क्या।
ओके यहाँनिर चाहिँ कस्तो दामी स्पेस, ठुलो ठुलो ठाउँ छ यहाँनिर। यहाँ नि यहाँ बस्ने है, यहाँ हामीले यस्तो रहेछ यहाँनिर चाहिँ यस्तो मर्छु
ल
अट्दैछ हेर्नु न कस्तो मजा। ल यहाँ धुलै धुलो होला।
लाग्दैन, सफा छ।
अबुई यस्तो रहेछ यहाँ चाहिँ
यो त बच्चाको लागि मात्रै हो।
यस्तो
हुन्छ।
हाम्रो अझै पर्खेर नि।
हाम्रो त्यो नउठाउनु भनिदिनु है।
ल आउनु न, होइन मेन्यु होला सायद
होइन होइन, चटपटे राखिसक्यो।
हाम्रो। ओके हाम्रो चाहिँ चटपटे आउँदैछ, त्यही भएर हामी चाहिँ छिटो छिटो जाँदैछ। कस्तो शीतल के, ओ my God, शीतल ठाउँ चटपटे आइसक्यो हाम्रो। होइन हामी चटपटे पनि यहाँ आइसक्यो।
कस्तो दामी यार, हेर्दा नि।
दामी है चटपटे पनि। चटपटे म ट्राई गर्छु ल, एक सुरु गरिहाल्छु है। अमिलो कम छ, पिरो पनि कम छ, मैले भने जस्तै चटपटे आयो है।
ओके।
बेला बेला मुसुक्क एक आफै हाँसिराख्नु भएको हुन्छ, किन हाँस्नुहुन्छ क्या तपाईँ? म अचम्म लाग्छ यार, यसरी आफै हाँसिराख्नु भएको हुन्छ नि, के भयो भन्दा अनि डाक्क छोडेर हाँस्नुहुन्छ पुरै दिल खोलेर। के भएको छ भन्नु त, किन हाँस्नु भएको भन्नु न, किन हाँस्नु भएको?
जो मान्छे बेला बेला आफै हाँसिरहन्छ त्यो मान्छेको मनभित्र के हुन्छ?
कसलाई देखेर?
गुगल सर्च गर, गुगल सर्च गर।
हजुर त्यो त गुगलमा हेरेपछि बाटो आफैले आफैलाई निकालेको पनि हुनसक्छ नि त मनभित्रबाट, आफूलाई त्यस्तो बनाउनका लागि।
होइन,
मेरोमा यस्तो होला नि, अब बा मलाई मभित्र केही देखेर होइन, केही देखेर या हिजोको कुराहरू या कसले भनेको केही भनेको कुराहरू ल्याएर एकछिन खित्का पनि हाँसिराख्नु भएको हुन्छ नि त।
म कति कुराले त्यो बितेको कुराले
कसले किन हाँस्नु भएको भनेर, कि मलाई बिल्लामा हान्नु हुँदैछ कि मेरो ड्रेसअपहरू यहाँ के मिलेको छैन, यहाँ त्यस्तो ड्रेसअपहरू हेरेर हाँस्नु भएको किन हाँस्नु भएको भन्नु त?
त्यस्तो होइन, कुनै कुनै बेलाको त्यो रमाइलो कुराहरू सम्झिँदाखेरि कति हाँस उठ्छ क्या।
मलाई पनि सेयर गर्नु न त, के हो त्यस्तो? एक्कासी हाँसिरहनु भएको हुन्छ कि त्यत्तिकै यो खाइरहेको हुन्छु होइन, खाइरहेको हुन्छ एक्कासी हाँसिदिनुहुन्छ, अनि म त ला मलाई गिल्ला गरेर पो हाँस्नु भएको कि अरे, किन हाँस्नु भएको, अनि किन हाँस्नु भएको भन्नु भने चाहिँ त्यहाँदेखि चाहिँ फेरि पुरै खित्का चढेर बट्टङ टङ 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 पागल जस्तो हाँसिराख्नु भएको हुन्छ कि। तपाईँको गर्लफ्रेन्ड अनि दुई तिनजना थियो, अनि कुन चाहिँ भन्नु अनि?
ल भन, सबैभन्दा राम्री लाग्ने मेरो गर्लफ्रेन्ड को हो? नामै भन्दा हुन्छ, भेटै भइहाल्यो नि हुन्छ।
होइन नाम भन्नु हुँदैन भरे उनीहरूको यस्तो हुन्छ नि त, कस्तो भने
अगाडिको नाम भन ल।
भन्दिनँ, यस्तो हुन्छ नि त भरे यो भनेपछि त कतिजनाले त फेरि त्यसको गर्लफ्रेन्डको अब देखेको नि हुन्छ नि त, ऊ भनेपछि ए ऊ भनेर नाम भनिदिइहाल्छ कि, त्यो सुरुको अक्षरै स्टार्टबाट नै चिनिहाल्छ नि त, त्यही भएर नाम भन्दिनँ। सबैभन्दा राम्री गर्लफ्रेन्ड त मै होला नि हौ अनि। ओ पानी झर्नु अब पोखरी सबै कुरा सुने जस्तो छ, पानी खोलिदियो त पोखरीको लागि।
मेरो प्राकृतिसँग अलिक बढी म प्रकृतिसँग अलिक बढी म रमाउँछु।
हो र, हो र, त्यो प्राकृतिकसँग रमाउने भएर त मसँग पनि रमाउनु भयो त।
मलाई आर्टिफिसियल कुराभन्दा प्रकृति नै बढी मनपर्छ।
हो र, अनि यो सबै आर्टिफिसियल नै छ नि त।
होइन, पानी त आर्टिफिसियल होइन नि त, यो त
अनि यो पानी यहाँ जम्मा गरेपछि त सेम भयो नि त, यो त अलरेडी बनेको हुनु पर्यो नि त। के छ तपाईँको भनाइ यसमा? यो जम्मा गरेको ठाउँ हो नि त।
त्यो पनि हो हुन त, तर यहाँ चाहिँ त्यो प्रकृति मिसिएको थियो नि त, नेचुरल कुरा मिसिएको थियो नि त, पानी त बनाउने कुरा हो नि।
हो, कस्तो रहेछ त? मैले तपाईँको पसन्दिदो ठाउँमा ल्याएँ कि ल्याइनँ? उहाँले मलाई भनिराख्नु भएको थियो तिमीले मलाई लगेनौ लगेनौ, लु आज ल्याइदिएको छु। ह्याप्पी? के भन्न चाहनुहुन्छ यस विषयमा? थोरै मेरो लागि पनि 10 नपढ।
यो मलाई ठाउँ लगेको भन्दामा यहाँ चाहिँ राम्रो लाग्यो त्यो ग्यार
फन पार्कमा त त्यही लाइटले गर्दा मात्र हो, अनि त्यसो हिँड्ने ठाउँ मात्र हो।
हो, लाइटले गर्दा मात्र।
यहाँ चाहिँ खाने बस्ने अनि प्लस राम्रो छ।
त्यो फन पार्कको मान्छेले सुन्यो भने मन दुःख गर्छ होला, तर फन पार्क भन्दा यो धेरै राम्रो छ।
यसको मतलब फन पार्क भन्दा खरायो कटेज धेरै नै राम्रो छ घुम्नको लागि पनि, बस्नको लागि पनि, फोटो खिच्नको लागि पनि, भिडियोहरू सुट गर्नको लागि पनि छैन।
अँ फन पार्कमा त सायद बस्ने र खाने छैन होला।
त्यहाँनिर चाहिँ हिँड्ने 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 अनि एक ठाउँमा छ, त्यहाँ पनि छ बाहिर अलिक आउटसाइड छ, तर हामीले कहिले पनि खाएको छैन त्यहाँनिर चाहिँ। यहाँनिर चाहिँ राम्रो राम्रो छ, टक्क टक्क बस्ने ठाउँहरू खरायो कटेज। अनि कोही कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन छुट्टिएर आउनुहुन्छ भने यहाँनिर चाहिँ एकदम सेपरेट ठाउँ पनि छ।
सेपरेट रुम के
रुम रुमै भनौँ न ठाउँ होइन।
1 2 3वटा मात्रै रहेछ है ढोका।
अनि त्यो पर यो चारवटा पाँचवटा छ, पाँचवटा छ।
ए अँ 3 4 5। अँ
ऊ यो पनि हो, यो पनि हो नि, किन होइन, पर्दा छ त वरिपरि।
ढोकामा छैन नि त, त्यहाँ पनि ढोकामा छैन।
अँ त्यो पनि अनि उता यता बस्दा भइहाल्यो नि।
आउट पनि एउटा रहेछ।
अँ त्यो आउटसाइड चाहिँ कस्तो लाग्यो? त्यहाँ पर चाहिँ आइपुगे जस्तो छ हाम्रो।
भिडियो चाहिँ गरिराख ल, भिडियो चाहिँ गरिराख ल।
अलिकता बस्नु न, अलिकता बस्नु न। छोरी जेन्सिना, म त पलक मैले त्यहाँनिर छोरीलाई सट्ट देखेँ।
आयो आयो,
आउँदै हुनुहुन्छ है सबैजना।
नहेरिबस्नु ल, हात पनि नहल्लाउनु ल, देखाइँदैन छोरीले।
नहेरे आयो आयो भित्र मलाई यहाँ फोन गर्दै हुनुहुन्छ।
नउठाउ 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 न
जेन्सिनाको इन्ट्री, जेन्सिना अमनी।
ल, यस्तो तातो लहरले के
ल ल यहाँले हेर्दै आउँदै हुनुहुन्छ है।
देख्यो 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 देखिसक्यो।
देख्नु देख्यो देख्यो। ल मम्मीहरू पनि त्यहाँ आइपुगिसक्नुभयो।
ए देखेको छैन।
हेलो हाई, जर्जिनाले अघि देखिसक्यो मलाई। ल दुई सानो लडिन्छ नि
यताबाट उताबाट राइट राइट।
बिस्तारै। आमै आमै आमै, नानी लड्छ है।
खोइ आमा सासू
खोइ आमा खोइ, छ्या किन अनि
किन नआएको? हेलो बेबी आउनु।
के बोक्नु भएको सानो?
के हो यो?
पानी उसको आमै नि त। हामीले अर्डर गर्न लागेको।
पानी हामीलाई पुग्छ होला कि चाहिन्छ?
के के खानु ने?
पुग्छ होला, पुग्छ। मम्मीको तातो।
चाहिँ अब यहाँबाट फेरि फोटो खिच्नको लागि जाँदैछौँ यता परतिर। ल यहाँनिर कल्पना बनाइदिनु त, पर बाबाको बनाइन्छ। यहाँनिर चाहिँ बच्चा खेल्दै हुनुहुन्छ यहाँ। म बनाइदिन्थेँ नि, आउँदै थिएँ त म, किन उठ्नु भएको?
हजुर त्यो छोरीले मानेन क्या, त्यहाँ थोरै मचिन्छ नि त, त्यही भएर।
भिडियो बनाउन आउँदै थिएँ क्या म। हो हो र, सानो नानीहरू मच्चिँदैछ है यहाँनिर चाहिँ, दुईजना नानीहरू। ल डर लाग्यो।
छोरी छोरी मजाले पक्
हाम्रो नास्ताहरू आयो, अरू आउन बाँकी नै छ।
खै पुग्यो, खोल्नु न। एकजनाले बट्टामा अर्कोले
चटपटे यता यता यसो गरौँ न। यो ब्याग चाहिँ तल राख्नु होला हौ, यता पछाडि राख क्या ब्याग। नानी
100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा होला।
के हो नि त्यहाँ?
म चाहिँ सबैको भाग अलिअलि खाने हो क्या यसरी। यो चाहिँ के हो अरे?
त्यसले नि खानु
आलु पकौडा र मसरुम पकौडा आइसकेको छ यहाँ चाहिँ।
मसरुम र
खानु खानु
नानी
पनिर हौ।
खानु खानु
ल मम्मी तान्नु न, एउटा एउटा तान्नु, एउटा एउटा गरेर। पालै पालो आउँदैछ है यहाँनिर खानेकुरा हाम्रो चाहिँ।
खानु
अझै मोमो आउन बाँकी नै छ। कुनै आएर यहाँ खाइ पनि सक्यो, अनि यहाँ भर्खर आउँदैछ, अझ फेरि आउन बाँकी नै छ। यहाँनिर बल्ल अब मोमो पनि आइपुग्यो हाम्रो चाहिँ। अब सबै थोक आइसक्यो है।
छोरीको कुन हो? छोरीको यो हो कि यो हो?
यो चाहिँ झोल मोमो, यस्तै मोमो। हजुर सुप हेर्नु त।
त्यही भएर मलाई यतिखेर खानै मन लाग्यो।
कस्तो अरे, कस्तो अरे?
अर्को त कस्तो मिठो हुन्छ।
अरे यो पनि उसले नै खाएको, यो पनि उसले खाएको, यो पनि उसले खाएको, अनि त्यो पनि उसले खाएको, अनि अन्तिममा आएर म चाहिँ नखाने भन्न लाज लाग्दैन?
त्यो काठमाडौँ
अलिकति सरम छैन? मसरुमको च्याउको।
च्याउको।
उयो खानु मम्मी अर्को पनि। यता फेरि आफ्नै दुनियाँ छ।
यो पलाएको।
अनि चिकन हो नि त नानी त्यो पनि। कसरी थाहा भयो तिमीलाई chicken? Veg momo?
Chicken momo हो छोरी,
चिकनभित्र फुटाइदिएको।
Veg momo होइन, चिकन मोमो हो।
हेर्नु त,
भेज मोमो भन्दैछ।
चिकन मोमो हो के?
त्यहाँभित्र चिकन छ। हो,
हेर्नु त ल त। आमामा।
अहिले मासुको गाडीलाई म
कस्तो
नुन कडा
हो र?
छैन।
के खाएर हाम्रो
राख्यो यो।
सक्यो तिमी।
अगाडि पनि सक्यो।
खानु नै चिकन हो, चिकन। यो चाहिँ, यो पनि आइसकेको छ। यो चाहिँ आलु साटेको मुस्ताङे आलु।
मुस्ताङ आलु। गाइस, अघि खानेकुरा यहाँ थियो, अहिले हामीले यहाँबाट भण्डारण गरेर यहाँ राखेको छ क्या।
अब कहाँबाट फाल्ने?
अँ, यहीँ।
त्यो पनि देखाइदेऊ।
छोरीहरू पागलहरू
के अरे यता चाहिँ फेरि पागलहरू अरे। हामी
ओ, यसको त पेटै छैन त।
बिरालोलाई दिनु।
तिमी जस्तो मोटो
लुगाइ होला नि सबै।
होइन यार।
मैमा राखेको।
अब चाहिँ सबै खाइसक्यौँ है हामीले चाहिँ।
सक्यो सक्यो के हो कल्पना
एकदम मिठो थियो यहाँ।
कस्तो मन परेको छ भरे। यो फोटो यहाँ हालेको
हामीले चाहिँ अब यहाँबाट खाएर यता बाहिरबाट जाने। मम्मी, म चाहिँ मम्मीसँग यहाँ फोटो खिच्दै खिच्दै हिँडिरहेको छु मम्मीको।
कहाँ छ उनीहरू त लुगा
अरू चाहिँ त्यहाँ पर अझैसम्म यिनीहरू आएको छैन यार, त्यही भएर बसिरहेछ, सुट गरिरहेछ उनीहरू, फोटो सुट गरिरहेछ दुईजना चाहिँ।
पानीको मुन्जालाई
हजुर मम्मी आउनु। म चाहिँ मम्मीसँग फोटो खिच्दै खिच्दै यता वल्लोपट्टि आइसकिसकेँ है। एक घन्टा हुन लागिसक्यो यो दुईजनालाई भिडियो सुट गरेको गरेकै छ है यहाँनिर। छिटो अहिले पख है, अहिले यत्रो पर छ है यिनीहरू दुईजना चाहिँ। मम्मी त्यसो अब हामी बाहिर निस्किँदैछौँ, फोटोहरू खिचेर सबै कुरा गरेर यहाँबाट चाहिँ अब बाहिर निस्किँदैछौँ।
सजिलो गर्नु न।
छोरी चाहिँ निदाइसक्यो है, निकै थाके जस्तो छ छोरी धेरै खेलेर। ठाउँहरू पनि राम्रो रहेछ। भइसकेको अटो? ल मम्मीहरू चाहिँ अब यहाँबाट अटोमा जानुहुन्छ, हामी चाहिँ बाइकमा जान्छौँ।
नानी बोक्ने सिङ्गलपट्टि बस्नु न।
होइन, हुन्छ, सजिलो
हुन्छ, कसले बोक्नुहुने?
हुन्छ, त्यहाँ त हुन्छ।
यता राख्दा होला, यता लाँदा उल्टो हुन्छ।
मम्मी ज्याकेट दिनु, म लाएर आउँछु यो चाहिँ काटेदेखि।
अनि तपाईँ यता बस्नुहुन्छ नि,
ल रोक रोक रोक,
भन्दैन एकजना त्यसरी जाउँछ बाइकमा कोही
होइन, हुन्छ।
लुगा छैन बोक्नु
कल्पना यसले छेकेर ल्याउनु, यसले छेकिदिनु त्यो मेरो होइन।
होइन अब हावाले।
ल बाबा मम्मीहरू चाहिँ यहाँबाट फर्किनु भयो, मम्मी दिदीहरू चाहिँ। ल आइहालेको पछि पछि चाबी खै बाइकको खै होला नि।
मेरो पर्स त्यहाँ सबै छ होइन।
ल आउनु ल, म यहीँ बस्दै गर्छु। यहाँ चाहिँ एउटा छोरीको रोस्ट एउटा बाँकी छ, एकदमै ढिलो गरिदिनु भयो, त्यही भएर उहाँ चाहिँ लिन जानुभयो, म चाहिँ यहीँ बसेर वेट गर्छु। कस्तो दामी फुलबारी क्या यहाँनिर, गेटमा कस्तो राम्रो फुल रहेछ है, हेर्नु देख्न सक्नुहुन्छ खरायो कटेजको फुल। मान्छेहरू पनि टन्नै आउने के यहाँनिर चाहिँ, आउने जाने आउने जाने क्रम। हामी मात्र होला अलिक धेरै टाइमसम्म बस्ने चाहिँ। आउनु चाहिँ हामी 1 बजी 12:30 1 बजीतिरै आएको, अहिलेसम्म 4 बजी भइसक्यो र पनि घरै फर्केको छैनौँ। हाम्रो लेग पिस पनि रेडी भयो, अब हामी यहाँदेखि निस्केको। यहाँबाट चाहिँ हामी अब जान्छौँ। ल जहिले मान्छेसँग हिँडेपछि जहिले मलाई पछाडिबाट यस्तो तान्न लगाउनुहुन्छ क्या, नतान्न सक्ने भगवान्।
ला मेरो पन्जा
पन्जा त थाहा भएन त, हेर्दिनँ म त, छैन होला यहाँ यार, छैन यार, पन्जा त गोजीतिरै होला यार, यो त मेरो पन्जा हो, लिनु।
हेर त त्यहाँ।
ल अब हामी चाहिँ यहाँबाट फर्केको। आयो अब किन्दै जानु छ यार। ल बाई बाई